गण्डकी र लुम्बिनी प्रदेश जोड्ने राम्दी पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत स्याङ्जा र पाल्पाको सिमाना राम्दीमा निर्माण भइरहेको कालीगण्डकी पुलको निर्माणको काम सकिने लागेको हो। 2082 असार मसान्तभित्र सक्ने योजनाका साथ सुरु गरिएको पुल केही ढिलो गरी निर्माण सम्पन्न हुन लागेको हो। 2079 असार 30 गते 27 करोड 71 लाख 9 हजार रुपियाँमा पुल निर्माण गर्न सम्झौता भएको थियो। सोही सम्झौता अनुसार गएको असार 29 भित्र पुल निर्माणको काम पूरा हुनुपर्ने थियो। निर्माणमा समस्या तथा केही ढिलाइ गरी निर्माणको काम सुरु भएकाले तोकिएको 36 महिनामा काम पूरा हुन नसकेको ठेकेदार कम्पनीका साइट इन्जिनियर अविरल शर्माले जानकारी दिनुभएको छ। 2028 सालमा सिद्धार्थ राजमार्ग बनेका बेला निर्माण भएको ट्रस पुल जीर्ण भएपछि पुरानो पुलको पूर्वतर्फ आर्च थ्रु डिजाइनमा पुल निर्माण गर्न थालिएको हो। हालसम्म पुल निर्माणको 90% काम सकिएको इन्जिनियर शर्माको भनाइरहेको छ। पछिल्लो समयमा पुलको माथिल्लो भागमा स्ल्याब राख्ने काम पूरा भएको छ भने पैदल यात्रीका लागि स्ल्याब बनाउने काम पनि अन्तिम चरणमा पुगेको छ। पुल बनेपछि कालीगण्डकी नदी सुरक्षित रूपमा वारपार गर्न सहज हुने स्थानीयको भनाइरहेको छ। पुरानो पुलमा 15 टनभन्दा धेरै सामग्री बोकेका ट्रक ओहोर दोहोर गर्न रोक लगाइएको छ। पुल बनेपछि कालीगण्डकी नदी सुरक्षित रूपमा वारपार गर्न सहज हुने स्थानीयको भनाइरहेको छ। पुरानो पुलमा 15 टनभन्दा धेरै सामग्री बोकेका ट्रक ओहोर दोहोर गर्न रोक लगाइएको छ, जसका कारण स्याङ्जा क्षेत्रमा सामग्रीको मूल्य महँगो हुन पुगेको स्थानीय व्यवसायीहरूले बताएका छन्।